सानो सानो कुराहरूभित्रबाट अरू घुसाउनु पर्यो। अब हामीलाई पनि काम लाग्ने, तपाईँ पनि भोलि प्रशिक्षक भएर जाने, तपाईँले इलाम क्याम्पसमा के गर्नु पर्यो? अब साथीहरू सबै भेला हुन, हामी पनि केही यो जीवन दर्शन सम्बन्धी सिकेका दुई चारवटा कुरा दिन्छौँ भन्ने, अनि यो प्रशिक्षण दिने हो। त्यही माथि आफ्नो सङ्घीय विद्यार्थी युनियनको कुरा, लिम्बुवानको कुरा, कर्मकारहरूको अधिकारको कुरा पनि अलिअलि घुसाइहाल्ने हो क्या त्यहीँभित्र। त्यही मात्रै गर्दा त आउँदैन नि त फेरि, होइन त? अब त्यो सबै चाहिँ अब यो त्यस्तै हो, किनभने खाना पनि हाम्रो बाबुबाजेहरूले आमाहरूले जानेरै भात, तिहुन, अचार, तरकारी, दाल भात हुन्छ नि त। कारण के हो भने अब सबै नमिसाइ चाहिँ हुँदैन क्या अहिलेको जमानामा। अहिलेको जमानामा त्यस्तो आयो। त्यसले गर्दा यो कुराहरू पनि हामीलाई चाहिन्छ। अनि यसले चाहिँ तपाईँ आफैलाई पनि काम लाग्ने भयो, होइन? अनि तपाईँले उता प्रशिक्षण गराउन पनि सजिलो हुने भयो। सबैभन्दा अब यसमा हाम्रो दर्शनको पनि कुरा आउँछ। हाम्रो अस्ति सङ्घीय दलित शिल्पीको कार्यक्रममा हामीले यहाँ गऱ्यौँ पनि। हाम्रो नीति, हाम्रो दर्शन चाहिँ के हो भने एकदम मान्छेलाई माया गर्ने हो। दुई तिनवटा दर्शन छ। यो अफ गरौँ न सर, यति गर्मी छ र आज यो मात्रै टाउको बढी दुख्यो। अनि हामी सुन्नुहोस् है, यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान अब खम्बुवान हामी छौँ। हाम्रो यो दर्शन चाहिँ के हो भन्दा पहिलो दर्शन चाहिँ मान्छेलाई हामी धेरै माया गर्छौँ कि कर्मकारहरू बाँच्नुपर्छ, कि खम्बु राईहरू बाँच्नुपर्छ, उनीहरूको भाषा बाँच्नुपर्छ, कि लिम्बूहरू बाँच्नुपर्छ र उनीहरूको भाषा बाँच्नुपर्छ, कि धिमाल बाँच्नुपर्छ, होइन? सम्पूर्ण गुरुङ मगर छेत्री बाहुन पनि बाँच्नुपर्छ, सबै जात जाति अनि उनीहरूको भाषा पहिचान बाँच्नुपर्छ। यहाँ मान्छे छैन भने जति राम्रो फिल्म बनाउनुहोस् न कसले हेरिदिने, होइन? जति हेलो, यो चाहिँ काम गर्ने यो अर्कै माइक्रोफोनै ल्याउनु पर्यो चन्द्र सर, माइक्रोफोनै खोजेर ल्याउनु के छिटो डाउन भयो। पेन अफ गरौँ न, किन माइक्रोफोन छ होला हाम्रो चाहिँ। हाम्रो दर्शनले चाहिँ के भन्छ भन्दा मान्छेलाई चाहिँ एकदम हामीले माया गर्छौँ। मान्छे नै रहेन भने संसारमा केहीको काम छैन। गाडी लाने अहिले पहाडमा त्यही भइरहेछ कि अहिले पछिल्लो पल्ट पहाड पहाडमा गाडीहरू पुगिरहेको छ, तर त्यो पहाडको सबै मान्छे तराईमा बसिसकिसकेको छ। मान्छे छैन भने त्यहाँ के गर्ने, होइन? त्यहाँदेखि मान्छेहरू चाहिँ एकदमै बस्नुपर्छ। र जब एउटा मान्छे राम्रो हुन्छ, मतलब एउटा मान्छे सक्षम हुन्छ, तब के हुन्छ? धर्म पनि बाँच्छ, देवता पनि बाँच्छ। ल भनौँ न, एक ठाउँमा ठुलो मन्दिर बनायो सुनै सुनको, तर त्यो मन्दिरमा पूजा गर्न जाने चाहिँ मान्छे गएन भने के गर्छ? देवता एक्लै कोही ढेँडो जस्तो भएर बस्छ देवता पनि, होइन? मान्छे छैन भने सबै चिज चाहिँ के कामै छैन। त्यसले गर्दाखेरि हाम्रो यो अस्तित्ववादी, यो पहिचानवादी भनेको चाहिँ यसले एकदमै मान्छेलाई चाहिँ माया गर्छ क्या। जस्तै मोहन माबोजी, मोहन माबु मात्रै होइन, होइन? उहाँ जीवन थलङजी उहाँ मात्रै होइन क्या। उहाँ त के हो र? उहाँ त 60-70 50-60 केजी एउटा मान्छेको एउटा डल्लो न हो, तर उहाँले त एउटा हजारौँ भाषा वर्षदेखि चल्दै आएको लिम्बू भाषा शरीरभरि रगतभरि चाहिँ पाल्नु भएको छ, बोक्नु भएको छ। उहाँ वन्दना बहिनी के हो र? मान्छे त के हो र? 50 केजीको एउटा मासु हड्डीको थुप्रो हो। तर हामी पहिचानवादीहरूले के भन्छौँ, त्यति मात्रै होइन, उहाँले त हजारौँ वर्षदेखि किराँत खम्बुवानको त्यो संस्कृति यसरी बोक्दै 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 आउनुभएको छ। अब यहाँ बहिनीहरू आउनुभयो, सुनिता हुनु होइन, सुनिता कर्मकार, सुमित्रा कर्मकार एउटा मान्छे मात्रै होइन, उहाँ त एउटा हजारौँ वर्षदेखि चलिरहेको त्यो कर्मकारहरूको संस्कार संस्कृतिको एउटा पात्र पनि त हो नि। अनि मान्छे नै छैन भने यो देशको के अर्थ भनेर हामीले चाहिँ एकदम यो मान्छेको उत्थानमा, मान्छेको विकासमा धेरै हामीले के अरे भूमिका खेल्छौँ। यो माइक्रोफोन बन्छ, यसले काम गरिरहेको जस्तो कि दिन्छ, हेरौँ त, यो बनाउँदै हो।
त्यसैले मैले अघि भने तपाईहरुले अब प्रशिक्षक बनेर तपाईहरु गाउँ गाउँ जानुहुन्छ, कलेज कलेज जानुहुन्छ, स्कुल स्कुल जानुहुन्छ। त्यतिखेर हाम्रो पार्टीको, हाम्रो राजनीतिको कुराहरू तपाईहरु भन्नु नै हुन्छ, तर त्यसको साथसाथै अलिकति यस्ता आचार विचारका कुराहरू पनि हाल्यो भने इन्ट्रेस्टिङ हुन्छ तपाईलाई पनि अनि सबैलाई पनि। पहिलो च्याप्टरमा चाहिँ व्यक्तित्व विकास सम्बन्धमा हामी अहिले राजनीतिमा गयौँ न, राजनीतिको कुराहरू हुन्छ यहाँ, अर्थको कुरा हुन्छ यहाँ। हेर्नुहोस् है, भोलिसम्म शिक्षा नीतिहरूको बारेमा कुरा हुन्छ,
यहाँको ब्याट्री चेन्ज गर्नुपर्छ। ब्याट्री।
सबैको बारेमा कुरा हुन्छ। तर अहिले चाहिँ हामी पहिलो च्याप्टरमा चाहिँ एउटा मान्छेको, एउटा विद्यार्थीको, एउटा छोराछोरीको के अरे व्यक्तित्व, कसरी व्यक्तित्व विकास हुन्छ भन्ने बारेमा हामी बोल्छौँ। हेर्नुहोस् है, यहाँ पहिलोमा व्यक्तित्व विकास सम्बन्धमा सफलता हासिल गर्ने 10 सूत्रहरू। जस्तै एउटा मान्छे चाहिँ कसरी एउटा मान्छे सफल हुन्छ भन्ने बारेमा चाहिँ यसको 10वटा पोइन्टमा हामीले अलिकति छलफल गर्ने कोसिस गऱ्यौँ। एक नम्बरमा हेर्नुहोस् है, एकमा आफ्नो प्रतिबद्धताप्रति केन्द्रित हो। जब हामी एउटा लाइफमा सबै मान्छेले सोचेको हुन्छ नि त, म यो गर्छु होइन, म यहाँ पुग्छु, म यस एउटा प्लान हुन्छ नि मान्छेको, एउटा योजना हुन्छ। त्यो योजनामा चाहिँ एकदमै केन्द्रित हो क्या, फोकस त्यसमा पोइन्ट गर्ने। यताउति कता घुम्दै आउँदा पनि दिमागमा चाहिँ त्यही कुरा होइन, मैले कहाँ पुग्नु पर्नेछ, आफूले जीवनमा कति प्रगति गर्छु, म यो यो गर्छु भनेर जुन दुई चारवटा जुन हामीले कुराहरू मिलाएको हुन्छ,